रुँदै रुँदै जान्छु मेलामा सपनीमा नआउन निर्माया।
सबिना चेपाङको घर भरतपुर महानगरपालिका 1 ठिमुरा स्थित नारेडी नदी किनारमा छ। दिनभरि ज्याला मजदुरी नगरे साँझ बिहान छाक टार्न मुस्किल पर्छ, तर हिजो आज विगतमा जस्तो काम पाइएको छैन।
हामीलाई छाक टार्नु त गाह्रो हो, छाक टार्नु सजिलो भइदियो भए त मोल पनि पुग्थेन होला नि त। पानीको दुःख छ र 7 दिन भोको बसेर एक दिन खान पाइन्छ।
7 दिन भोको बस्नु भएको छ?
मेरो मम्मी बाबा मेरो 3टा छोरा, यो दुःख नगरिकन हामी खान पाइन्न।
सधैँ काम पाइन्छ कि पाइँदैन?
पाइन्न।
नारायणकोटको मुख्य सडकबाट 15 किलोमिटर पूर्व उत्तरमा पर्छ ठिमुरा। गाउँको कुना कुनासम्म चिल्लो सडक पुगेको छ। चेपाङ समुदायको बस्तीलाई पनि सडकले नछुने कुरै भएन। सडकले सुविधा त दियो, तर चितमाया पर्जालाई भोक मेटाउने उपाय दिएन।
दुःख छ नि मलाई, खानुको दुःख छ, दाउरा बोकेर नहिँडी खानु पाउन्न, लोग्ने डुँडे छ, भारी बोक्नु सक्दैन, काम गर्नु सक्दैन, दुःख छ नि मलाई।
कतिमा बेच्नुहुन्छ?
जम्मा 150।
एउटा भारीको? एउटा भारी बनाउन कति समय लाग्छ?
लाग्छ नि, अहिले बिहान गयो भने बेलुका 4 बजे 5 बजे घरमा आइपुग्छ। 1 किलो चामल ल्याउँछु अनि बिहान अलिकता बेलुका अलिकता, फेरि भोलिपल्ट जाने। भोट माग्न आउँदा त यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्छ, खोइ।
ठिमुरामा 45 घर चेपाङ समुदाय छन्। उनीहरूको न त खेतबारी छ न त कुनै स्थायी रोजगारी छ, त केवल ज्याला मजदुरीको काम, त्यो पनि नियमित छैन। सरिता पर्जालाई स्थानीय सरकारले सिपमूलक तालिम दिए सानोतिनो उद्यम गर्ने रहर छ।
आफूले केही कुरा गर्न पाए भन्नुहुन्थ्यो, अब त्यही सिलाइहरू, अब के भन्नु अरू त गाह्रो त छ नि, अब के गर्नु, भने बेला काम पाउँदैन भने अब त्यही त हो नि, हामीलाई कस्तो काम हुनु, अब कलम समाएर खानलाई त धेरै परेन, त्यही अब लेबर।
यसै वर्ष दुईवटा चुनाव भए। स्थानीयदेखि प्रदेश र संघसम्म सरकार बने। भोट माग्न आएका नेताले गरेका बाचा र प्रतिबद्धता मात्रै होइन, चेपाङ बस्तीले उनीहरूको अनुहार पनि झलझली सम्झिएको छ। तर जितेर गएकाले जनता सम्झिएनन्। स्थानीय रामलाल पर्जा।
गरिब निमुखा जनताहरूले के कसरी चाहिँ खाइरहेछ, कस्तो किसिमको चाहिँ शिक्षा पाइरहेछ भनेर चाहिँ सरकारले नीति कार्यक्रम कहिले पनि स्थानीय सरकारले गरेको जस्तो मलाई लाग्दैन। आम्दानी स्रोतै छैन, जीविका पार्जन अर्कासँग जेला श्रम समाधान गर्ने हो, दुर्गा ल्याएर खाने हो, अनि त्यसपछि सुत्ने हो, फेरि कहाँ जा भौ तरेर तडपिनु परेको छ। न सिपमूलक तालिम छ, न शिक्षामा छ।
चेपाङ समुदायको ठूलो माग केही छैन। उनीहरू सिप सिकेर उद्यम गर्न र आत्मनिर्भर बन्न चाहन्छन्। माग पूरा गर्ने क्षमता स्थानीय सरकारसँग छैन। भरतपुर 1 वडा अध्यक्ष केशव महर्जन।
अब उनीहरूको जीवन उपार्जन भन्दा पनि उनको जीवनलाई सहज बनाउनको लागि चाहिँ हामीले दुईटा पोलिसी लागू गरेको छौँ। वडाबाट विपन्न परिवारको लागि स्वास्थ्य बिमा भनिएको छ। विपन्न परिवारमा उनीहरू धेरै जस्तो चाहिँ परिवारहरू समेटिन्छ। विपन्न परिवारको लागि भनेर हामीले अस्थायी बिमा गरेको छौँ। त्यो मृत्यु पश्चात उनीहरूको परिवारले पाउने गरेर 1 लाख रुपियाँ पाउने गरेर त्यसको बिमाको पोलिसी हामीले लागू गरेको छौँ। अब त्यो प्रक्रियामा छौँ हामी।
चुनाव जितेपछि नेताले नागरिकको बस्ती बिर्सिए। आर्थिक मन्दीको असरले काम पाउन मुस्किल परेपछि चेपाङ समुदाय सरकारका मान्छे सम्झिरहेको छ, पर्खिरहेको छ। पवित्रा पराजुली, विजय एफएम, नवलपुर।